नमस्कार सबैजनालाई। तपाईहरुमा आज म एउटा फरक भिडियो, एउटा दुखद भिडियो लिएर हामी आइपुगेका छौँ। पथरी शनिश्चरी नगरपालिका वडा नम्बर 5 मोरङमा एउटा घिमिरे परिवार पूर्ण रूपमा मानसिक रूपमा समस्यामा परेको छ। त्यो समस्या तपाईहरु माझमा आज हामी राखिरहेका छौँ। तपाईले सकेसम्म यो भिडियोलाई सेयर गर्नुहोला र आफ्ना साथीहरू माझमा पुर्याउनुहोला र सकेको सहयोग गरिदिन पनि म अनुरोध गर्दछु। बाँकी कुरा तपाईलाई हामी भिडियोमा देखाउनेछौँ। यतिखेर हामी घिमिरे परिवारमा आइपुगेका छौँ। घिमिरे परिवारमा सानो आर्थिक सहयोग गर्न नसके तापनि हामीले सानो एउटा राहतका लागि चामल, नुन, तेल लगायतका सामग्रीहरू लिएर आइपुगेका छौँ। यो सामान हामी हस्तान्तरण गर्ने तयारीमा छौँ र WRR सामाजिक सञ्जालको ग्रुप, त्योबाट चाहिँ हामी माझमा सानो सहयोग लिएर आइपुग्नु भएको छ। हामीसँग नमिरा पौडेल WRR बाट हुनुहुन्छ। त्यसै गरी यो सहयोग गर्नका लागि चाहिँ सबैभन्दा पहिले नानु पौडेलले मलाई सम्पर्क गर्नुभएको थियो सामाजिक सञ्जाल मार्फत र हामीले यो सानो सहयोग उपलब्ध गराउन सफल भएका छौँ। यतिखेर यहाँका स्थानीयहरू उपस्थित हुनुभएको छ। सबैजनाले मिलेर सहयोग गरौँ भनेर सबैजना लागिरहनु भएको छ। यो घिमिरे परिवारमा यो वंशाणुगत गुण नै जस्तो यो मानसिक समस्या देखिएको छ। हजुरबुवामा यो समस्या थियो, त्यस पछाडि सुजनका बुबामा पनि यो समस्या थियो र बुबा पनि यही समस्याका कारण बित्नुभयो। त्यसै गरी सुजनको फुपूमा पनि यो समस्या थियो भन्ने कुराहरू सुनाइरहनु भएको छ गाउँलेहरूले। यसै गरी सुजन र सुजनभन्दा मुनिको एकजना भाइ, सुजन 61 सालदेखि यो समस्याबाट ग्रसित रहेको हामीले जानकारी पाएका छौँ। 61 सालभन्दा अगाडि सुजनमा यस्तो समस्या थिएन र सुजनले कक्षा 12 सम्म पनि अध्ययन गरेका छन्। यसै गरी सुजनका भाइ त्यस्तो मानसिक समस्यामा थिएनन्, तर उसले एसएलसी दिइसके पछाडि सुजनका भाइ, माइला भाइ परिवारलाई पाल्छु भन्दा भन्दै अचानक एकैचोटि हराए। कहाँ गए उनी अहिलेसम्म सम्पर्कमा नरहेको परिवारले जनाएको छ, छिमेकीहरूले जानकारी दिनुभएको छ। यसै गरी सुजनका अर्का एकजना भाइ तपाईँले यहीँनिर भिडियोमा देख्न सक्नुहुन्छ। ऊ पनि मानसिक रूपमा समस्यामा छन्। ऊ छिमेकीकोमा केही सामान्य कामहरू गर्ने र त्यहीँ केही खानेकुराहरू खाने, घरमा आउने जाने गर्दछन्। यसै गरी एकजना बहिनी तपाईँले देखिरहनु भएको छ भिडियोमा, बहिनी पनि यस्तै समस्यामा छिन्। बहिनीलाई 72 सालमा भूकम्प आए पछाडि बहिनीको यो समस्या भएको भन्ने कुरा हामीले जानकारी पाएका छौँ। त्योभन्दा अगाडि बहिनीलाई त्यस्तो समस्या थिएन। बहिनीले पनि कक्षा 12 सम्म अध्ययन गरेकी छिन्। पढाइमा एकदमै अब्बल रहेका दाजु बहिनी नै यो समस्यामा छन्। परिवारले यो कुरा जनाउनु भएको छ। अहिले एकजना आमाले मात्रै यो परिवारलाई धानिरहनु भएको छ। अहिले यतिखेर चाहिँ सुजनलाई घोपा क्याम्पमा राखिएको छ। आमाले सुजनलाई रोगिरहनु भएको छ। घोपामा मानसिक वार्डमा सुजनलाई राखिएको छ र सँगसँगै यी कुदिरहने बहिनीलाई पनि घोपामा राख्नुपर्ने अवस्था हो। तर आर्थिक अवस्था कमजोर भएपछि बहिनीलाई अहिले तत्काल घोपामा राखेर उपचार गर्न सम्भव भएन र परिवारले घरमै ल्याएको छ। र एकजना बहिनी तपाईँले भिडियोमा देख्न सक्नुहुन्छ, सुतिरहेकी बहिनी, यी कान्छी बहिनी हुन् सुजनकी। यी कान्छी बहिनी जन्मजातै यस्तो साँपे छिन्। उनी उठेर हिँडडुल गर्न सक्दिनन् र बोलचाल त्यस्तो केही पनि गर्न सक्ने अवस्थामा छैनन् ती बहिनी। सामान्य यसो अलिअलि होकी होकी जस्तो बोल्ने नभएदेखि राम्ररी बोल्न सक्ने अवस्था छैन। यिनको शरीरै पुरै पूर्ण रूपमा अशक्त, अपाङ्ग रहेकी छिन्। र घर तपाईँले देख्न सक्नुहुन्छ, सुजनको घरको हालत यस्तो रहेको छ। ओछ्याउने ओढ्ने केही पनि कुराहरू चाहिँ राम्रा छैनन्। यसै गरी घर भत्किन लागेको, भत्किँदै गरेको घर छ। किचनमा चाहिँ भाँडाकुँडाहरू त्यस्तै अवस्थामा छन्। सामान्य यसो थालबटुकाहरू रहेका छन्, व्यवस्थित केही पनि छैन। र घरमा पहिले चाहिँ बिजुली जोडिएको थियो, विद्युत जोडिएको थियो। पछाडि चाहिँ परिवारका सबैजनामा त्यो समस्या भइसके पछाडि कहिले कसले चाहिँ मिटर बक्स उकाउने, कसले चाहिँ स्विच उकाउने, बोर्ड उकाउने, त्यो सबै गरिसके पछाडि अहिले घरमा लाइन छैन। त्यत्तिकै सामान्य टुकी बत्तीले चाहिँ परिवार चलिरहेको छ। यो समस्या देख्न सक्नुहुन्छ। यतिखेर चाहिँ गाउँलेहरूले सहयोग गर्ने तत्परता देखाउनु भएको छ। एकजना सुजनका काका विराटनगरमा बस्नुहुन्छ भनेर हामीले जानकारी पाएका छौँ। काकाले पनि अगाडि धेरै सहयोग गर्नुभएको, उपचार गर्न सपोर्ट गर्नुभएको र केही गर्दा पार नलागेपछि पछिल्लो समय चाहिँ ल अब गाउँलेहरूले के गर्ने भनेर जिम्मा दिनुभएको भनेर पनि जानकारी आएको छ हामीलाई। र गाउँलेहरूले सुजनसँगै क्लासमेट सँगै पढेका साथीहरू मनोज धिमालले पटक पटक यो विषयलाई भिडियो बनाएर सामाजिक सञ्जालमा राखिरहनु भएको छ। धेरैजनाले थाहा पाउनु भएको छ, मनोजले फलोअप गरिरहनु भएको छ। यसै गरी वेदनाथ खतिवडा क्लासमेटै सुजनको, उहाँहरू दुवैजना मिलेर चाहिँ अहिले घोपामा पुर्याउनु भएको सुजनलाई उपचारका लागि। सुजन केही समय अगाडि चाहिँ बाटोमा लामो समयसम्म हराए घरदेखि 2 दिन 3 दिनसम्म कहाँ गए भनेर खोजी हुँदाखेरि अन्तिममा धरान पुगेर फेरि हिँड्दै इटरी आइपुगेको यो लकडाउनको बिचमा र त्यस पछाडि भेट्टाएर चाहिँ उनलाई अहिले हस्पिटलमा भर्ना गरिएको छ। सुजन यतिखेर हस्पिटलमा छन् र लकडाउन हुनुभन्दा अगाडि चाहिँ सुजन केही हदसम्म औषधि खाँदै गरेका र मानसिक रूपमा चाहिँ समस्या भए तापनि राम्रै कामहरू गर्ने, चोक बजारतिर जाने, वडा कार्यालयमा गएर चाहिँ सामान्य सिफारिसहरू लेखिदिने, निवेदनहरू लेखिदिने, फर्महरू भरिदिने कामहरू चाहिँ सुजनले गर्दै थिए। तर लकडाउन भइसके पछाडि चाहिँ सुजनले केही आम्दानी गर्थे, 100-200 रुपियाँ। त्यो आम्दानीले चाहिँ उनले आफूलाई र बहिनीलाई औषधि किनेर खाने गरेका थिए। हामीलाई भेट हुँदाखेरि त्यो कुरा सुनाउँथे। तर यो बन्द भइसके पछाडि चाहिँ सुजनको त्यो रोजीरोटी पनि गुमेको छ। त्यस पछाडि सुजनको अवस्था चाहिँ एकदमै दयनीय बनेको छ। यो परिवारलाई तपाईँले पनि सकेसम्म बढीभन्दा बढी सहयोग गर्नुहोला। सुजन यतिखेर 34 वर्ष पुगिसकेका छन्। 34 वर्षको उमेर, आफ्नो वैवाहिक बन्धनमा बाँधिएर घर गृहस्थी चलाउनु पर्ने उमेरमा सुजनको घर परिवारको हालत यस्तो रहेको छ। बाबु पनि निकै वर्ष अगाडि बित्नुभयो र भाइ बहिनीहरूको अवस्था पनि यस्तो रहेको छ। एकजना चाहिँ न सामान्य अवस्थाका भाइ बेपत्ता भए, ती भाइ कहाँ गए अहिलेसम्म सम्पर्कमा रहेका छैनन् र एकजना आमा उहाँ मानसिक रूपमा ठिक हुनुहुन्छ, तर उहाँले चाहिँ यो परिवारलाई सम्हाल्नलाई निकै कठिन छ। यो यस्तो परिवार, यस्तो दुःखको परिवार, हामी नेपालीहरू सबै मनकारी छौँ। सबैजनाले सहयोग गरिदिन अनुरोध गर्दछु र यहाँ भेला हुनुभएका गाउँलेहरू, दाजुभाइहरू जति भेला हुनुभएको छ उहाँहरूले चाहिँ एउटा समिति नै खडा गरेर सुजनको परिवारलाई चाहिँ एउटा फन्ड तयार गर्नका लागि दीर्घकालसम्म सुजनले चाहिँ औषधि सेवन गरिसके पछाडि ठिक हुन्छ भन्ने डाक्टरहरूको भनाइ छ। सुजन ठिक भइसके पछाडि चाहिँ सुजनले नै यो घर परिवार सम्हाल्न सक्छ, अरू बहिनीहरूले घर परिवार सम्हाल्न सक्ने, भाइहरूले सम्हाल्न सक्ने अवस्था देखिँदैन र सुजनले नै औषधि खाएर निको भइसके पछाडि परिवार सम्हाल्नुपर्ने भएकाले सुजनलाई जसरी पनि ठिक बनाउनु छ, उसलाई दीर्घकालीन औषधि खुवाउनु छ र दीर्घकालसम्म औषधि खुवाउनका लागि परिवारका सबैजना समस्यामा भएपछि ठुलो खर्च आउँछ। मानसिक रोगीको उपचारका लागि ठुलो खर्च आउने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ त्यो पैसा जुटाउनका लागि एउटा कोष खडा गर्नका लागि गाउँलेहरू तयार हुनुभएको छ। यो कोष खडा गर्नका लागि चाहिँ ब्याङ्क खाता खोलिसक्ने बित्तिकै तपाईँहरूलाई हामी त्यो ब्याङ्क खाता नम्बर उपलब्ध गराउनेछौँ। तपाईँहरूले आफूले सकेको सहयोग गरिदिनु होला। हामी सबै मनकारी छौँ। देश विदेशमा बसेर जहाँ जहाँबाट तपाईँले हेरिरहनु भएको छ, तपाईँले थोरै थोरै भए पनि सहयोग गरिदिनु भयो भने ठुलो रकम हुन सक्छ। त्यसले सुजन र सुजनको परिवारलाई उपचार गर्न सकिन्छ, सुजनलाई एउटा व्यवस्थित घर परिवार बनाउन सकिन्छ। त्यसमा तपाईँको पनि सहयोग रहन सक्छ। तपाईँलाई यो हामी हार्दिक अनुरोध गर्दछौँ। सुजनको परिवारले यो अपिल गरिरहेको छ, गाउँलेहरूले अपिल गरिरहनु भएको छ। एउटा यति राम्रो सुन्दर परिवार सुजनले बनाउन सक्छ भने सुजनलाई किन सहयोग नगर्ने? तपाईँ हामी सबैजनाले मिलेर सुजनलाई सहयोग गरौँ। हामी तपाईँहरूलाई चाँडै सुजनको सहयोगका लागि ब्याङ्क खाता नम्बर पनि उपलब्ध गराउनेछौँ र यो स्क्रिनमा देखिएको सम्पर्क नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। तत्कालका लागि सुजनका बारेमा बुझ्नु पर्यो भने र सुजनलाई सहयोग गर्नु पर्यो भने तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। धेरै सामाजिक सञ्जालहरूका समूहहरू रहेका छन्, समूहहरूले पनि सहयोग गर्ने तत्परता देखाइरहनु भएको छ। जसले सहयोग गरिरहनु भएको छ, सहयोगी मनहरू सबैजनालाई हृदयदेखि नै हामी धन्यवादसहित आभार पनि प्रकट गर्दछौँ। परिवारले पनि सबैजनालाई चाहिँ हृदयदेखि नै धन्यवाद दिनुभएको छ, आभार प्रकट गर्नुभएको छ। हामीलाई उहाँहरूले चाहिँ सहयोगका लागि धन्यवाद सबैलाई सुनाइदिनु होला भन्नुभएको छ। तपाईँहरूलाई यो कुरा पनि हामीले राख्यौँ र सकेसम्म सबैले धेरैभन्दा धेरै सहयोग गर्ने जमर्को गरौँ। धन्यवाद। त्यो धन्यवाद चाहिँ काट।